नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा थालिएका महत्त्वपूर्ण प्रयासले जनतामा उत्साहको नयाँ सञ्चार पैदा भएको बताउनु भएको छ। वाम बुद्धिजीवी माधव मरठ्ठाको जीवनीमा आधारित माधव सर पुस्तकको लोकार्पण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरकार सुशासन कायम गर्दै समृद्धिको पक्षमा प्रभावकारी तवरले उभिएको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, पछिल्लो समय भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा गरिएका महत्त्वपूर्ण प्रयासले जनतामा उत्साहको नयाँ सञ्चार पैदा भएको बताउनुभयो। यसले नयाँ राष्ट्रिय एकता समुन्नतिको जग आधार खडा गरेको छ। प्रधानमन्त्री प्रचण्डले सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढतापूर्वक साथ र सहयोग एवं एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा हार्दिक आभार समेत प्रकट गर्नुभएको थियो। उहाँले वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुरूप बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न सामाजिक न्याय, सुशासन, समृद्धिको प्राथमिकता सहित गुणात्मक सुधारका पक्षमा क्रियाशील रहेको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले नेपालको वामपन्थी आन्दोलन, शैक्षिक जगत र साहित्यिक क्षेत्रमा मरठ्ठाले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्नुभएको थियो। उहाँले भन्नुभयो, जनयुद्धको आधार इलाकाका रूपमा गोर्खा जिल्लाको जुन पहिचान, छवि र योगदान स्थापित छ, त्यसका पछाडि मरठ्ठा सर जस्ता बौद्धिक जुधारू र क्रान्तिकारी योद्धाको निष्ठा, त्याग, समर्पण र बौद्धिक सृजनशीलता अन्तर्निहित छ। मरठ्ठाको भूमिका र योगदान परिवर्तनको आन्दोलन, शैक्षिक रूपान्तरण र प्रगतिशील संस्कृति निर्माणका दृष्टिले अमर रहने प्रधानमन्त्रीको भनाइरहेको छ। पुस्तकमा माधव सरको जीवनी, योगदान र प्रेरणालाई हुबहु वा बहुआयामको उल्लेख गरिएको छ भने पुस्तकमा परिचय खण्ड परिवारको दृष्टिमा, इष्टमित्रको दृष्टिमा वा राजनीतिमा वा साथीभाइको दृष्टिमा र साथीभाइको दृष्टिमा माथि वा विद्यार्थीहरूको दृष्टिमा माधव सरको व्यक्तित्वलाई विविध कोण र विश्लेषणका साथ चर्चा गरिएको छ। सामुदायिक विद्यालयमा कार्यरत अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीहरूले सङ्घीय शिक्षा ऐनमा आफ्ना माग संशोधन गर्न माग गर्नुभएको छ। विगतमा भएका सम्झौता र सहमतिहरू ऐनमा संशोधन गर्न उहाँहरूले माग गर्नुभएको हो। अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै माग संशोधन नभएको खण्डमा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। हालको परिस्थिति हेर्दा शिक्षा मन्त्रालयले सङ्घीय शिक्षा ऐनको मस्यौदा हालसम्म सरकारवाला निकायसँग छलफलमा ल्याउन नसकेको भन्दै उहाँहरूले आपत्ति जनाउनु भएको छ। सामुदायिक विद्यालयमा कार्यरत झन्डै 4 लाख शिक्षक कर्मचारीहरूको पेसागत सुरक्षा, वृत्ति विकास, पेसाको स्थायित्व, शिक्षाको गुणस्तर लगायत अन्य विविध पक्षसँग जोडिएको ऐनमा समावेश हुने कुराबारे पूर्व जानकारी हुनुपर्ने उहाँहरूको भनाइरहेको छ। नेपाल राज शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारी, नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारी, नेपाल बाल विकास शिक्षक केन्द्रीय समितिका अध्यक्ष कृष्ण कुमारी थापा, शिक्षक सिकाइ अनुदान केन्द्रीय समितिका महासचिव सञ्जय तिमल्सेना, अस्थायी करार शिक्षक सङ्घर्ष समितिका अध्यक्ष अनिता थापा गरी अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीका 5 सङ्गठनहरूले संयुक्त विज्ञप्ति जारी गरी आफ्ना मागहरू शिक्षा ऐनमा बन्द गर्नुपर्ने बताउनु भएको छ। आफ्ना मागहरू शिक्षा ऐनमा समावेश नभए 40,000 राज शिक्षक, 35,000 विद्यालय कर्मचारी, 36,000 बाल विकास शिक्षक र 9,000 शिक्षण सिकाइ अनुदान शिक्षक र 26,000 छुट अस्थायी करार शिक्षकहरूले संयुक्त रूपमा आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ। इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ।
आज सूचना जारी गर्दै पानी जहाज कम्पनीका कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गरिने शाखाले जनाएको छ। नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीचमा भएको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियामा नेपाली नागरिकलाई लैजान लागि सूचनामा उल्लेख छ। यही साउन 20 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिने आवेदक 18 वर्ष पुरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले हुनुपर्ने जारी सूचनामा उल्लेख गरिएको छ। नेपाल विद्यार्थी संघ नेवी संघका अध्यक्ष दुर्चाङ शेर्पाले वडाध्यक्षका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने नियम बनाउन माग गर्नुभएको छ। नेवी संघ अध्यक्ष शेर्पाले सामुदायिक विद्यालयहरूको व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी वडाध्यक्षले दिने कुरामा समर्थन जनाउँदै उहाँले यस्तो बनाउनु भएको हो। वडा अध्यक्षलाई व्यवस्थापन समितिको जिम्मा दिएपछि समितिको अनुगमन कसले गर्ने भन्ने पनि स्पष्ट गर्नुपर्नेमा शेर्पाको भनाइरहेको छ। सामुदायिक विद्यालयहरूको व्यवस्थापन समितिको वडाध्यक्ष बन्ने मात्र होइन, उक्त वडाध्यक्षको छोराछोरी पनि सोही सामुदायिक विद्यालयमा पढ्नुपर्ने नियम बनाउनु पर्छ, अध्यक्ष शेर्पाले भन्नुभएको थियो। वडाध्यक्ष स्वयं उक्त समितिको अध्यक्ष भएपछि काम कारबाहीको बारेमा अनुगमन गर्ने निकाय को हो भन्ने पनि स्पष्ट हुन आवश्यक छ। काठमाडौँमा महानगरपालिकाले महानगरभित्र रहेका सबै सामुदायिक विद्यालयका व्यवस्थापन समितिको जिम्मा वडाध्यक्षलाई दिने तयारी थालेको छ। असार 30 मा बसेको नगरसभा बैठकले विद्यालय व्यवस्थापन समिति भङ्ग गरेर सम्बन्धित वडाध्यक्षलाई वडाध्यक्षको जिम्मेवारी वा अध्यक्षको जिम्मेवारी दिने प्रस्ताव पारित गराएको थियो भने यसको समर्थन र आलोचना दुवै भइरहेको बेला नेवी संघ सभापतिले वडाध्यक्षका छोराछोरी पनि सामुदायिक विद्यालयमा पढाउनु पर्ने नियम बनाउनु पर्ने माग गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी समस्या न्यूनीकरणका काम गर्न नेपालमा बजेट अपुग हुने गरेको पाइएको छ। आइतबार काठमाडौँमा जलवायु परिवर्तन सम्बन्धी भइरहेका कार्यको अवस्थाका बारेमा नागरिक स्तरको प्रतिवेदन सार्वजनिक गर्दै जलवायु परिवर्तन न्यूनीकरण गर्ने नेपाललाई वार्षिक 4.5 खर्ब अमेरिकी डलर आवश्यक पर्ने भए पनि 50 अर्ब मात्रै छुट्याइएको पाइएको हो। सो रकम नेपाली 4 खर्बले कम रहेको प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक प्रतिवेदनमा जलवायु परिवर्तनबाट अहिलेसम्मका असर, त्यसको चुनौती, समाधानका उपाय औँल्याइएको छ। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी पर्ने समस्याको समाधानका लागि अर्थ व्यवस्थापनमा ठूलो चुनौती रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा जलवायु परिवर्तन सम्बन्धी नेपालले बनाएका नीतिको कार्यान्वयनको अवस्था सन्तोषजनक नहुनु, जलवायु परिवर्तनबाट हुने समस्या न्यूनीकरणका लागि प्रदेश स्तरका कार्ययोजनाहरू बनाउन नसक्नु पनि थप चुनौती बढिरहेको बताइएको छ। जलवायु परिवर्तन न्यूनीकरणका लागि स्थानीय तहमा आवश्यक दक्ष जनशक्तिको अभाव रहेको प्रतिवेदनमा उल्लेख छ। जलवायु परिवर्तनबाट भएको असर कम गर्न पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनका लागि विद्युतीय सामग्रीको प्रयोगलाई बढाउने बारेमा विशेष कामहरू भइरहे पनि पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन कसरी घटाउने भन्ने तर्फ सरकारको ध्यान जान सक्नुपर्ने, विद्युतीय सामग्रीको प्रयोगलाई बढाउने बारेमा सोच जरुरी देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा बोल्दै नेपाल पानी सदुपयोग फाउन्डेसनका कार्यकारी संयोजक लालमणि वाग्लेले जलवायु परिवर्तनका असर कम गर्न स्थानीय तहदेखिका समस्याहरूको समाधान हुने किसिमले नीति निर्माण हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले नागरिक स्तरको प्रतिवेदनलाई सरकारवाला निकायहरूले गम्भीरतापूर्वक लिने विश्वास आफूलाई रहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, जलवायु परिवर्तनलाई कम गर्नका लागि नेपाललाई वर्षेनी 4.5 खर्ब अमेरिकी डलर लाग्ने देखिन्छ, तर नेपालको अहिलेसम्म छुट्याएको बजेट हेर्ने हो भने 50 अर्ब मात्रै देखिन्छ। 4 खर्ब अमेरिकी डलर बराबरको रकम अपुग देखिन्छ। जलवायु परिवर्तनका क्षेत्रमा काम गर्नका लागि फाइनान्स कसरी व्यवस्थापन गर्ने भन्ने तयारी जुन भइरहेको छ त्यो सन्तोषजनक छैन। नेपालले जति पनि नीति योजना बनाएको छ त्यसको कार्यान्वयनको अवस्था सन्तोषजनक छैन, उहाँहरूले भन्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेपाली काङ्ग्रेस जनताले रुचाएको लोकतान्त्रिक पार्टी भएको बताउनु भएको छ। काङ्ग्रेस नेता शिवकुमार गिरीको 45औं पुण्यतिथि पारेर आयोजित कार्यक्रममा बोल्दै उहाँले गिरीले जिल्लाको विकास र पार्टी सङ्गठनमा पुर्याउनु भएको योगदानको चर्चा गर्नुभएको थियो। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति स्याङ्जाद्वारा पुतली बजार नगरपालिका स्थित पार्टी कार्यालयमा आयोजित श्रद्धाञ्जली सभामा मुख्यमन्त्री पाण्डेले जनताको हितका पक्षमा काम गर्दा गर्दै अस्वाभाविक निधन भएको गिरीको निधन दुर्घटना हो कि सुनियोजित योजना हो पत्ता लगाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल विद्यार्थी सङ्घदेखि राजनीतिमा क्रियाशील गिरी विकास प्रेमी रहेको स्मरण गराउनु भएको छ। गिरीको निधनले पार्टीले ठूलो क्षति पुर्याएको बताउँदै मुख्यमन्त्री पाण्डेले गिरीका अधुरा योजनाहरूलाई पूरा गर्न वचनबद्ध व्यक्त गर्नुभएको छ। तरुण दल आफूहरूमा र गिरीसँगै काम गरेको स्मरण गर्दै पाण्डेले उहाँलाई स्मरण गरेर पार्टीका बाँकी काम अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। गिरीको निधनको सत्य तथ्य बाहिर ल्याउन आफूहरूले पहल गर्ने बताउँदै पाण्डेले परिवारलाई शोकलाई शक्तिमा बदलेर पार्टीमा एकाकार हुन आग्रह गर्नुभएको छ। कार्यक्रममा गण्डकी प्रदेश उपसभापति एवं प्रदेश सांसद कल्पना तिवारी, सांसद भोजराज अर्याल, महेश भट्टराई, पूर्व सांसद भागवत प्रकाश मल्ल, कार्यवाहक सभापति केदार काफ्ले, गल्याङ नगर प्रमुख गुरुप्रसाद भट्टराई, सचिव दामोदर लम्साल, महासमिति सदस्यहरू क्रमशः तुलसी गिरी, देवी अर्याल, गोविन्द राणाभाट, तारा मल्ल, महाधिवेशन प्रतिनिधि विष्णु पौडेल, स्वतन्त्र सेनानी तारापति सुवेदी, चापकोट नगर सभापति विक्रम सारू, नेपाल विद्यार्थी सङ्घ अध्यक्ष गौरव प्रधान लगायतले श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। शिवगिरीका पत्नी कल्पना गिरी, भाइ बलराम गिरीले आफ्ना दाजुको निधन नभई हत्या भएको जनाउँदै सत्य तथ्य पत्ता लगाउने गरी अनुसन्धानका लागि सबैको साथ र सहयोगको याचना गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य एवं जिल्ला सभापति राजु थापाको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव दामोदर तिवारीले गर्नुभएको थियो भने गिरीको पुतली बजार नगरपालिका 10मा गत असार 1 गते सवारी दुर्घटनामा निधन भएको थियो। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले विपन्न परिवारलाई नयाँ घरहरू वितरण गरेको छ। पालिकाको वडा नम्बर 4 र 5 का 3 परिवारलाई र 2 कोठी घर निर्माण गरी आवास सुविधा प्रदान गरिएको हो। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा र उपाध्यक्ष सावित्रा कोइरालाले संयुक्त रूपमा घरको चापी लक्षित परिवारका घरमुलीलाई प्रदान गरी घर हस्तान्तरण गर्नुभएको हो। गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले आर्थिक वर्ष 2079-80 को बजेटमा कार्यक्रम अन्तर्गत 3वटा घर निर्माण गरी असहाय बेसहारा घरबारविहीन परिवारलाई प्रदान गरिएको बताउनु भएको छ। पालिका घरको छानो विस्थापित र विपन्न नागरिक आवास सुविधा अन्तर्गत 300 भन्दा बढी घरधुरी लाभान्वित हुने अध्यक्ष थापाले जानकारी दिनुभएको छ। नागरिकलाई खुसी र सुखी बनाउन अन्य विकासका पूर्वाधारसँगै शिक्षा स्वास्थ्यलाई विशेष प्राथमिकता दिएको अध्यक्ष थापाको भनाइरहेको छ।
पालिकाले अरू विकासका पूर्वाधार कुरा मैले धेरै यहाँ उल्लेख गर्नु परेन, धेरै कार्यक्रमहरू उल्लेख गरिरहेको छ, साथीहरूले जान्नु पनि भएको छ। अरू हिजो मात्रै हामीले कालीगण्डकीलाई व्यापार घाटा, सिङ्गो देशभरिको व्यापार घाटालाई न्यूनीकरण गर्ने, ग्यास को सिलिन्डर विस्थापित गर्ने भनेर विद्युतीय चुलो वितरण कामको पनि सुरुवात गरेका छौँ, जो हाम्रो 4700 नै घरधुरीमा पुर्याउने अभियान हिजो पहिलो चरणमा सुरुवात भएको छ र जसको न्यूनतम मापदण्ड भनेका छौँ हामीले। त्यसमा 16 एम्पियर विद्युत प्रयोग हुनुपर्ने, त्यसपछि वायरिङहरू भरपर्दो हुनुपर्ने, हाम्रो प्राविधिकहरूले जाँच गरिसकेपछि त्यो मापदण्ड पुरा गरेकोलाई सबैलाई दिने अभियान सुरु गरेका छौँ। त्यस्तै स्वास्थ्यको कुरा गर्दा साँच्चै नै उदाहरणीय कामको सुरुवात गरेका छौँ। हाम्रो पालिकामा जन्मने मान्छेहरू।
घर हस्तान्तरण कार्यक्रममा बोल्दै गाउँपालिका उपाध्यक्ष सावित्रा कोइरालाले नागरिकको आवासको हक र बाँच्न पाउने अधिकारको सुविधा सुनिश्चित गर्न पालिकाले घर विपन्न र असहाय परिवारलाई घर निर्माण गरिदिएको बताउनु भएको छ। नागरिकलाई खुसी र सुखी बनाउन पालिकाले सक्दो प्रयास गरिरहेको उहाँको भनाइरहेको छ।
अधिकार त्यो चाहिँ पालिकाले आफ्नो साधन र स्रोतले भ्याएसम्म केही कार्यक्रमहरू गर्दै आइरहेको सन्दर्भमा आज हामीहरू यहाँ वार्ड नम्बर 5 मा भर्खरै बोलिसक्नु भएको छ हाम्रो आदरणीय दिदीज्यू, उहाँलाई चाहिँ यो आवास वितरण गर्दैछौँ। यो कार्यक्रममा यो मात्र नभइकन वार्ड नम्बर 4 मा पनि हाम्रा दुईवटा घरहरू बनिसकेका छन्। ती घरहरू पनि हामीसँग यो सँगै वितरण गर्दैछौँ र सँगसँगै हामी योभन्दा अगाडि पनि अपाङ्ग भएका जुन परिवारविहीनहरूलाई पनि यही वार्ड नम्बर 5 मा ठ्याक्क त्यो ठाउँको लोकेसन त मलाई आउँदैन, तल चाहिँ दुईवटा दिदीबहिनीहरू बस्नुहुन्थ्यो, त्यहाँ पनि हामीले एउटा आवास बनाएर वितरण गरेका थियौँ। बिर्गामा पनि हामी त्यस्तो कार्यक्रम गरेका थियौँ।
प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र पाण्डेले विपन्न नागरिकको आवास सुविधा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2079 बमोजिम विपन्न परिवारको निमित्त घरहरू निर्माण गरिएको बताउनु भएको छ। विपन्न र बेसहारा नागरिकलाई सुरक्षित र व्यवस्थित आवास सुविधा प्रदान गर्न पालिकाले हालसम्म 5वटा त्यस्ता घरहरू लक्षित परिवारलाई हस्तान्तरण गरिसकेको छ भने प्रति घर निर्माणको लागत करिब 4 लाख लागत रहेको पालिकाले जनाएको छ।
त्यहीँ छुटिरहँदाखेरि पनि त्यो प्रसङ्गले सम्झना दिलायो र विभिन्न कुराहरू हुँदाखेरि ठ्याक्कै उहाँका कुराहरू आए। उहाँ यहाँ उभिएर आफ्ना त्यो दुःखका कुराहरू सम्झिएर र अहिले कालीगण्डकी गाउँपालिकाले आफ्ना नागरिकलाई सुरक्षित रूपमा बस्न पाउनुपर्छ, बस्ने अधिकारको निश्चितता कालीगण्डकी गाउँपालिकाले गर्छ भन्ने कुरा सम्झेर जसरी हर्षका आँसु झार्नुभयो र जनप्रतिनिधिहरूलाई धन्यवाद दिइरहनुभयो, त्यसले म आफूलाई त्यहाँ बसिरहन दिएन, सुख दिएन। तसर्थ उहाँ र उहाँ जस्तै अन्य कालीगण्डकी गाउँपालिकाका जो विपन्न हुनुहुन्छ, जो बेसहारा हुनुहुन्छ, उहाँहरूलाई कालीगण्डकी गाउँपालिकाले यस्तै आवासीय सुविधा उपलब्ध गराउनुपर्छ भन्ने सोचले पनि हामीले यहाँ माथि पनि लेखेका छौँ। विपन्न नागरिकको आवास सुविधा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2079 कालीगण्डकी गाउँपालिकाले तयार गरेको छ र सो अनुसार यो कार्यक्रमहरू सञ्चालन भएका छन्। वडा नम्बर 5 को हकमा 2079-80 मा यहाँ एक ठाउँमा र वडा नम्बर 4 मा पनि।
शनिबार घर प्राप्त गरेकी लाभग्राही पार्वती पाण्डेले घर प्राप्त गरेको खुसीमा केही बेर रोउनु भएको थियो। बेसहारा एकल महिला पाण्डेले खुसीका आँसु झार्दै गरिब र असहायको सहारा बनेकोमा पालिकाका जनप्रतिनिधि कर्मचारीहरूलाई धन्यवाद र आशीर्वाद समेत दिनुभएको थियो भने उहाँले भन्नुभयो, 2050 सालदेखि दुःखपूर्ण जीवन बिताइरहेकोमा थियौँ, आज घर पाउँदा एकदमै खुसी छु। यी मेरा सुखका आँसु हुन्। अध्यक्षज्यू हजुर मेरा लागि भगवान बनिदिनु भएको छ। अझै माथिल्लो तहको प्रतिनिधित्व बन्नुहोला, मेरो आशीर्वाद छ, उहाँले भन्नुभयो।
आजसम्म म 50 सालदेखि यहाँ यो गाविस यो कृष्णगण्डकी वडा नम्बर 5 मा अहिले 3 मा थियो, अहिले 5 मा आयो। अनि 50 सालदेखि मलाई धेरै धेरै दुःख दिएर म धेरै पीडितमा थिएँ, अहिले धेरै खुसी छु म। धेरै पाएँ, म धेरै खुसी छु। अहिले मैले धेरै धेरै दुःख पाएर बस्ने बास पनि नदिएर मेरो यत्रो मेरो स्वामीको 50-60 रोपनी हुँदाखेरि मैले घरमा बस्नु नपाएर मलाई छोरा बुहारीले तराप दिएर सबैसित पीडित हुन पर्यो। म किन भयो?
स्याङ्जाको कुल खेतीयोग्य जमिन मध्ये 19,000 हेक्टर जग्गामा सिँचाइ सुविधा पुगेको छ। पछिल्लो आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार जिल्लाका खेतीयोग्य जमिन 52,000 हेक्टर जमिन मध्ये 36.
54% अर्थात् 19,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको हो। सिँचाइ सुविधा पुगेका 19,000 हेक्टर मध्ये 7,500 हेक्टर जमिनमा सरकारी लगानी र अन्य जमिनमा सामुदायिक र व्यक्तिगत लगानीमा सिँचाइ सुविधा पुगेको छ। 19,000 हेक्टर मध्ये 12,000 हेक्टरमा नियमित र 7,000 हेक्टरमा खेतीयोग्य जमिनमा मौसमी सिँचाइ सुविधा पुगेको छ। खेतीयोग्य जमिनसँग सतह मिल्ने नदी तथा खोलाबाट कुलो नहर मार्फत सिँचाइ सुविधा पुर्याएको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय स्याङ्जाले जनाएको छ। सिँचाइ सुविधा नपुग भएका र परम्परावादी सिँचाइ सुविधा भएका 31,000 हेक्टर जमिनमा लिफ्टिङ विद्युतको सहयोग मार्फत सिँचाइ सुविधा पुर्याउनु पर्नेछ। डिभिजन कार्यालयले आर्थिक वर्ष 2079-80 मा प्रदेश सरकारको अनुदानमा सिँचाइतर्फ 8,75,32,098 योजनामध्ये 35वटा सम्पन्न गरेको छ भने 63 योजना चालु वर्ष सक्ने गरी काम अगाडि बढाएको छ। सङ्घतर्फको 11,22,83,000 सशर्त अनुदानमा निर्माणाधीन 33 योजना मध्ये 20 सम्पन्न र 13वटा योजना चालु वर्षमा सक्नेछन्। कार्यालयले नदी नियन्त्रणतर्फ प्रदेश सरकारको 4,66,55,009 वटा योजना, सङ्घीय सरकारको र 4 करोड 80 लाख सशर्त अनुदान बजेटबाट 16वटा योजना निर्माण भएको छ। बजेट अभावमा विपन्न वा निर्माण सम्पन्न हुन नसकेका प्रदेशतर्फको एउटा, सङ्घतर्फका 3वटा योजनालाई क्रमागत रूपमा राखिएको डिभिजन कार्यालय स्याङ्जाका डिभिजन प्रमुख हरिदत्त पौडेलले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2079-80 मा कार्यालयले कुल बजेटको 89.98% वित्तीय प्रगति प्रतिवेदन सफल रूपमा प्रस्तुत गरेको छ। विनियोजित 1,28,23,000 चालु शीर्षकको बजेटमा 92.5% हुन आउने 1,18,85,000 रुपियाँ खर्च गरेको छ। पुँजीगततर्फ विनियोजन 29,74,83,000 मध्ये 89.87% अर्थात् 26,73,59,000 रुपियाँ खर्च गर्न सफल भएको कार्यालयले जनाएको छ। गएको आर्थिक वर्षमा कार्यालयले समग्र रूपमा 95.04% भौतिक प्रगति गर्न सफल भएको तथ्याङ्क सार्वजनिक गरेको छ। गएको आर्थिक वर्षमा कार्यालयले जिल्लाका प्रमुख रूपमा आदि खोला, ज्याग्दी खोला, बाढ खोला, बाढ खोला, सेती दोबान वा सेती खोला, दरौँ खोला करिब 2.800 किलोमिटर तटबन्धन गरेको र प्रदेशतर्फको बजेटबाट गरेको तटबन्धनबाट 24 हेक्टर र सङ्घतर्फको बजेटबाट निर्माण गरिएको तटबन्धनबाट 13 हेक्टर गरे 37 हेक्टर खेतीयोग्य जमिन संरक्षण गर्न सफल भएको बताएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।